सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। अखिल नेपाल किसान महासंघ जो यो कार्यक्रमको आयोजकका रूपमा रहेको छ, त्यसको अध्यक्ष प्रेम दङ्गालजी नेपालको किसान आन्दोलनको एकजना अनुसन्धानकर्ता र आन्दोलनकर्ता नै हुनुहुन्छ। त्यस अर्थमा नेपालको किसान आन्दोलनको अवस्था र किसानहरूको अवस्थाका बारेमा उहाँले नै आफ्ना कुराहरू राख्ने क्रममा विस्तृत रूपमै राख्नुहुनेछ। त्यस अर्थमा म त्यो सबै विषयहरूमा प्रवेश गर्न चाहन्न। खास गरी हामीले नेपालमा पछिल्लो समय सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिसकेपछि त्यसलाई उल्ट्याउन भइरहेका प्रयासहरू जो नेपाली समाजलाई पछाडि धकेल्ने, अस्थिरता सिर्जना गर्ने र विश्व राजनीतिका परिप्रेक्ष्यमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थ सिद्धिका लागि गतिविधि गर्ने असंवैधानिक, अराजनैतिक र समाजलाई पछाडि धकेल्ने प्रयत्न भइरहेको परिप्रेक्ष्यमा स्वाभाविक रूपमा नेपालमा पछिल्ला परिवर्तनहरूले ल्याएको अवस्था के छ भन्ने कुरासँग जोडेर केही कुराहरू म तपाईँहरूको बीचमा राख्न चाहन्छु। खास गरी जति बेला हामी निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धको सङ्घर्षमा थियौँ, त्यति बेला दक्षिण एसियाका राजनैतिक दलहरूले हाम्रो लोकतान्त्रिक आन्दोलनका सन्दर्भमा जुन प्रकारको समर्थन र ऐक्यबद्धता जनाउनु भएको थियो, त्यसले स्वाभाविक रूपमा नेपाली समाजमा एउटा जनतालाई अधिकार सम्पन्न बनाउने काम गर्यो भन्ने कुरा म राख्न चाहन्छु। खास गरी हामीले
हुन्छ।
संविधान सभाबाट बनाएको संविधानले जनताका अधिकारहरूलाई स्थापित गर्ने कुराहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। जुन विषयलाई तपाईँहरूले छलफलको विषय बनाउनु भएको छ,
हस्, हुन्छ।
खास गरी खाद्य सम्प्रभुता, आवासको अधिकार, भूमिको अधिकार, किसानको हक जस्ता विषयहरू हामीले संविधानको मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरूभित्र समावेश गर्न सफल भएका छौँ।
हुन्छ। से के
कोही भोकै मर्नु हुँदैन भन्ने मान्यताका आधारमा हामीले खाद्य सम्प्रभुताको नीतिलाई राज्यको नीतिका रूपमा आत्मसात गर्ने काम गरेका छौँ र जहाँ समस्या हुने गर्दछ राज्यका तर्फबाट खाद्य अनुदान उपलब्ध गराउने नीति सरकारले लिँदै आएको छ।
10मा 12 10मा गरौँला नि। होइन, 10 12।
त्यति मात्रै होइन, प्राकृतिक विपदाका कारणले सङ्कटमा परेका जनताहरूलाई राज्यका तर्फबाट संरक्षण गर्नुपर्दछ भन्ने मान्यताका आधारमा सरकारका तर्फबाट हामीले काम गर्दै आएका छौँ र त्यो काममा चाहे विनाशकारी भूकम्पबाट ध्वस्त भएका संरचनाहरूको पुनर्निर्माणको कुरा होस् वा आँधी तुफानबाट घरबार गुमाएका जनताहरूको घरबार बनाउने कुरा होस्
हुन्छ। खिचेर खिचेर हुन्छ हुन्छ। हजुर,
या बाढी र डुबानका कारणले गर्दाखेरि पीडित भएका किसानहरूलाई पुनर्स्थापित गर्ने कुरा होस्, राज्यले त्यसलाई प्राथमिकताको विषय बनाउने गरेको छ।
हस्।
र म तपाईँहरूका बीचमा के भन्न चाहन्छु त भन्दाखेरि आवासविहीन अवस्थामा नेपाली नागरिकहरू छैनन्। जो आवासविहीन छन् उनीहरूलाई राज्यले आवासको हक प्रदान गर्ने काम गरेको छ। त्यस अर्थमा चाहिँ न्यूनतम मानवीय जीवनतर्फ समाजलाई डोर्याउने कुराहरूमा नेपाल सरकार र नेपालका राजनीतिक दलहरू प्रतिबद्ध छन् र त्यो दिशातर्फ समाज अगाडि बढेको कुरा म राख्न चाहन्छु। तर पनि नेपाली समाजमा असन्तोष सिर्जना गर्ने, नेपाली समाजलाई निराश बनाउने र नेपाली समाजको ठुलो युवा पङ्क्ति विदेश पलायन हुने समस्याबाट नेपालको कृषि क्षेत्र अत्यन्त प्रभावित छ। खास गरी पछिल्लो समय हामीले शिक्षामा जुन प्रकारको प्रगति गर्यौं, त्यो प्रगतिले सबभन्दा ज्यादा प्रभावित भएको क्षेत्र कुन हो त भन्दाखेरि कृषि क्षेत्र। शिक्षाको विकासले कृषिमा आधुनिकीकरणको दिशातर्फ हामी जसरी जानु पर्दथ्यो त्यो दिशातर्फ हामी जान सकेनौँ र नयाँ पुस्ता कृषिबाट विमुख हुन थालेको छ। आज वैदेशिक रोजगारीमा जाने ठुलो सङ्ख्याको युवाहरू परम्परागत कृषिबाट विमुख हुँदाको परिणाम हो। त्यसको प्रभाव नेपालको कृषि क्षेत्रमा परिरहेको छ भन्ने तथ्यलाई म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यस अर्थमा नयाँ पुस्तालाई कृषिमा कसरी जोड्ने भन्ने चुनौती नेपालको किसान आन्दोलनको मुख्य विषय बन्न पुगेको छ भन्ने मलाई लाग्दछ। सायद दक्षिण एसियाका हकमा पनि अन्य मुलुकहरूले यस्तै प्रकारको समस्या बेहोर्नु भएको होला भन्ने मलाई लाग्दछ। खासै पछिल्लो समय 46-47को आन्दोलन पछाडि नेपाली समाजमा कस्तो परिवर्तन भयो भन्ने कुरालाई म तथ्यका हिसाबले तपाईँहरूका बिचमा राख्न चाहन्छु। पहिलो कुरा, 47को समयमा हाम्रो कुल गार्हस्थ उत्पादन 3 खर्ब 63 अर्बको हाराहारीमा थियो भने अहिले त्यो 53 खर्ब पुगेको छ। अर्थात् छोटो अवधिमा हामीले नेपालको कुल गार्हस्थ उत्पादनलाई उल्लेख्य मात्रामा वृद्धि गर्न सफल भएका छौँ। त्यो अहिले 53 अर्बको हाराहारीमा पुगेको छ। अर्कोतिर प्रति व्यक्ति आय, जति बेला हामी निरङ्कुशता विरुद्धको आन्दोलनमा थियौँ, नेपाली नागरिकहरूको प्रति व्यक्ति आय $185 मात्रै थियो। अर्थात् त्यो आय अहिले $1410 पुगेको छ। यद्यपि यो आजको पुँजीवादी दुनियाँमा जीवन निर्वाहका सन्दर्भमा पर्याप्त होइन, तर पनि विगतको तुलनामा के भएको छ प्रगति भन्ने कुरा 185 डलरबाट हामी 1410 डलर चाहिँ प्रति व्यक्ति आम्दानी वृद्धि गर्न सफल भएका छौँ। गरिबीको निरपेक्ष रेखामुनिको जनसङ्ख्या 46 सालमा 49% अर्थात् झन्डै मुलुकको आधी जनसङ्ख्या निरपेक्ष गरिबी मुनि थियो र अहिले त्यो जनसङ्ख्या घटेर चाहिँ करिब 16%मा झरेको छ। अर्थात् ठुलो सङ्ख्यालाई हामीले निरपेक्ष गरिबीबाट माथि उठाउन सफल भएका छौँ। अहिले निरपेक्ष गरिबीको दर 16%को हाराहारीमा झरेको छ। अर्थात् यो बीचको अवधिमा सरकारले गरेका कामको प्रभाव जनताको जीवनमा परेको छ भन्ने कुराको तथ्य त्यसले बताउँदछ। पूर्वाधार विकासका दृष्टिकोणले सडक सञ्जाललाई मुख्य आधार बनाउने हो भने 46 सालमा हाम्रो 7330 किलोमिटर मात्रै सडक सञ्जाल थियो, त्यो आज बढेर चाहिँ झन्डै 1 लाख किलोमिटर पुगेको छ। अर्थात् 7000बाट हामी 1 लाख किलोमिटर सडक सञ्जाल निर्माण गर्न सफल भएका छौँ। त्यसर्थ पूर्वाधार विकासमा पनि यो बीचको अवधिमा उल्लेख्य प्रगति भएको छ भन्ने कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। अर्कोतर्फ 46 सालको निरङ्कुशताको समयमा 40% जनताले मात्रै आधारभूत तहको पिउने पानी उपलब्ध अवस्थामा थियो भने अहिले त्यो बढेर चाहिँ 94.9% जनताको घरमा आधारभूत पिउने पानीको अधिकार पुगेको छ। त्यो हिसाबले हामी सबैका लागि स्वच्छ पानी भन्ने नीति अन्तर्गत हरेकका घरमा धारा भन्ने नीतिलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। यद्यपि पूर्ण रूपमा स्वच्छ पानी उपलब्ध गराउने प्रक्रिया अझै चुनौतीपूर्ण छ, तर पनि आधारभूत पिउने पानी हामी 95% घरमा पुर्याउन सफल भएका छौँ। पछिल्लो समयको सन्दर्भको कुरा गर्ने गर्दाखेरि विद्युत सेवाको हिसाबले भन्नुहुन्छ भने पञ्चायतको अन्त्यको समयमा झन्डै 9% घरहरूमा मात्रै विद्युत सेवा थियो। अहिले त्यो विद्युत सेवा 95% घरमा बिजुली बत्ती पुगेको छ। त्यस अर्थमा यो बीचको अवधिमा के परिवर्तन भयो भन्नेहरूका सन्दर्भका बारेमा यति उल्लेख्य परिवर्तन लोकतन्त्रको समयमा भएको छ भन्ने खालको कुरा म राख्न चाहन्छु। खास गरी नेपाल जलविद्युतमा अत्यन्त धनी मुलुक मानिन्छ, तर चाहिँ विद्युत उत्पादनका हिसाबले भन्ने भने अत्यन्त नगण्य मात्रामा मात्रै विद्युत उत्पादन भएको स्थिति नेपालको स्थिति हो।
र 46 सालसम्म हेर्दाखेरि हामीले चाहिँ विद्युत कति उत्पादन गरेका रहेछौँ भनेर भन्दाखेरि 227 मेगावाट बिजुली मात्रै उत्पादन भएको रहेछ र अहिले त्यो बढेर 3000 मेगावाट पुगेको छ। त्यस अर्थमा विद्युत उत्पादनका हिसाबले पनि हामी उल्लेख्य प्रगति गरेका छौँ। यद्यपि अहिले पनि विद्युतको अभाव छ र विद्युत भारतबाट अफ सिजनमा चाहिँ हामीले विद्युत खरिद गर्नुपर्ने अवस्था छ भने सिजनमा हामीले भारतमा विद्युत निर्यात गर्न सक्ने अवस्थामा पुगेका छौँ र बङ्गलादेश र भारतमा हामीले विद्युत निर्यात गर्ने सम्झौता पनि गरेका छौँ। त्यस अर्थमा विद्युतको विकासका क्षेत्रमा यो अवधिमा राम्रै प्रगति भएको देखिन्छ। अर्कोतर्फ चाहिँ जनताको जीवनस्तरमा के प्रभाव पर्यो भन्ने कुरा चाहिँ उनीहरूको चाहिँ बाँच्ने औसत उमेर समूह कति छ भन्ने कुराले निर्धारण गर्दछ। 46 सालसम्म हाम्रो नेपालीहरूको बाँच्ने औसत उमेर चाहिँ 54 वर्ष मात्रै थियो। यो बीचको अवधिमा हामीले त्यो औसत उमेरलाई 71 वर्ष पुर्याउन सफल भएको छौँ। त्यस अर्थमा सामाजिक जीवनमा पनि उल्लेख्य सुधार भएको छ, तर त्यो पर्याप्त छैन। त्यसलाई त्यही रूपमा बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ प्रजनन स्वास्थ्यका दृष्टिकोणले पछिल्लो समय हाम्रो प्रगति चाहिँ अत्यन्त राम्रो छ। पहिले चाहिँ शिशु मृत्यु दर प्रति हजारमा 128 सम्म चाहिँ शिशुहरूको मृत्यु हुने गर्दथ्यो। अहिले त्यो घटेर चाहिँ प्रति हजारमा 21मा झरेको छ। त्यस अर्थमा आर्थिक सामाजिक विकासका दृष्टिकोणले पछिल्लो समय हामीले उल्लेख्य प्रगति गरेका छौँ, तर पनि जनताका बढ्दा आकांक्षाहरूलाई पुरा गर्ने कुरामा चाहिँ चुनौतीहरू छन् भन्ने कुरालाई म तपाईँहरूको बिचमा राख्न चाहन्छु। जहाँसम्म चाहिँ अब जलवायु परिवर्तनले पारेको प्रभावको सन्दर्भको कुरा गर्दाखेरि चाहिँ अघि मित्रहरूले चर्चा गर्नुभएको छ। वास्तवमा जलवायु परिवर्तनमा हाम्रो योगदान नगण्य छ। वास्तवमा भन्ने हो भने पर्यावरणको संरक्षणका क्षेत्रमा भन्ने हो भने हामीले उल्लेख्य प्रगति गरेका छौँ। वन क्षेत्र, हरियाली क्षेत्र लक्ष्यभन्दा ज्यादा संरक्षण भएको छ। हामीले जे टार्गेट बनाएका थियौँ 45% वन क्षेत्र कायम गर्ने भनेर, त्योभन्दा ज्यादा वन क्षेत्र निर्माण भएको छ। त्यस अर्थमा चाहिँ पर्यावरणको क्षेत्रमा नेपालको योगदान भन्ने भने नमुना बन्न पुगेको छ। तर पर्यावरणमा जलवायु परिवर्तनको असर चाहिँ सबभन्दा धेरै हामीले बेहोरिरहेका छौँ। त्यही भएर अहिले नेपाल सरकारले सगरमाथा सम्मेलनको तयारी गरिरहेका छ। जलवायु परिवर्तनमा परेका असरहरूको सन्दर्भमा हामी विश्वव्यापी रूपमा छलफल गर्न चाहन्छौँ। नेपाल सरकारकै तर्फबाट हामीले चाहिँ सगरमाथा सम्मेलनका माध्यमबाट जलवायु परिवर्तनका असरहरूका सन्दर्भका बारेमा छलफल गर्न गइरहेका छौँ र त्यसको एउटा महत्त्वपूर्ण पक्ष जुन विषय तपाईँहरूले उठाइराख्नु भएको छ त्यो जलवायु न्यायको प्रश्न हामी अन्तर्राष्ट्रिय रूपमा नेपालका माध्यमबाट उठाउन चाहन्छौँ। जो त्यसबाट प्रभावित हुनुहुन्छ सबैका पक्षमा हामी पैरवी गर्न चाहन्छौँ। त्यसको एउटा महत्त्वपूर्ण केन्द्रका रूपमा हामी नेपाललाई बनाउन खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी पछिल्लो समय नेपालले जलवायु परिवर्तनका कारणले कुन कुन क्षेत्रमा असर गर्यो भन्ने कुराका सन्दर्भका बारेमा सबभन्दा ज्यादा असर त हाम्रो हिमालय क्षेत्रमा परेको छ, जहाँ बाह्रै महिना हिउँ जम्ने क्षेत्रहरूको झन्डै झन्डै एक तिहाई क्षेत्रमा हिउँ जम्न छोडेको छ। त्यसले के हुन थालेको छ भन्दाखेरि हिउँले जकडेर राखेको माटो र चट्टानको सम्बन्धलाई त्यसले विच्छेद गर्दैछ र अब पहिरोको समस्या बाढीसँगै पहिरोको समस्या बढेको छ र हिमाली क्षेत्रमा पानी पर्ने गर्दैन थियो, अब पानी पर्न थालेको छ र हिउँ जम्ने क्षेत्रहरूमा बाढी आउन थालेको छ। त्यसले गर्दाखेरि हिमाली क्षेत्रका बस्तीहरूमा जोखिम बढेको छ, हाम्रा संरचनाहरूमा क्षति पुग्ने खतरा बढेको छ। यो जलवायु परिवर्तनको सबभन्दा ठुलो असर हिमालय क्षेत्रमा परेको छ। त्यस अर्थमा हामी सगरमाथा सम्मेलनका माध्यमबाट त्यो विषयलाई उजागर गर्न खोजिरहेका छौँ। दोस्रो पक्ष तपाईँहरूलाई म राख्न चाहन्छु, यो वर्षको हिउँदे वर्षा नेपालमा चाहिँ भँदै भएन। खास गरी नेपालको पश्चिमको जिल्ला हुम्लासम्म चाहिँ हिउँदे वर्षा भयो, हिउँ पर्यो।
हुम्लाभन्दा पूर्वतिरको भागमा चाहिँ पानी नै परेन। त्यसले गर्दाखेरि चाहिँ हिमाली र उच्च पहाडी क्षेत्रका किसानहरू चाहिँ हिउँदे वर्षाको अभावका कारणले गर्दाखेरि चाहिँ खाद्य सङ्कटमा पर्ने जोखिम बढेको छ। यो पछिल्लो समयको चाहिँ असर हामी बेहोर्न परिरहेको छ भन्ने खालको कुरा राख्न चाहन्छु। र हिउँदे वर्षा नभइकन एकैचोटि चाहिँ दुईटा मनसुनको चाहिँ एकैचोटि जोड, पश्चिमी वायु र बङ्गालको खाडीको वायु एकैचोटिको प्रभाव अब नेपालमा सुरु भएको छ, जसले एकैचोटि असिना चट्याङ जस्ता प्राकृतिक प्रकोपहरू बढाइदिएको छ र त्यसको क्षति फेरि किसानहरूले बेहोर्नु पर्ने, उनीहरूको उत्पादनमा त्यसले क्षति पुग्ने यस्तो प्रकारको जोखिम पनि पछिल्लो समय बढेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। सबभन्दा आश्चर्यजनक कुरा त के छ भन्दाखेरि जलवायु परिवर्तनले एकैपटक हाम्रो काठमाडौँ पेरिफेरीको भागमा यति ज्यादा वर्षा भयो कि वर्षभरि हुने वर्षा एकै दिन भयो, जसका कारणले गर्दाखेरि काठमाडौँ वरिपरिका केही जिल्लाहरूमा निकै ठुलो क्षति भयो, जस्तो कि ललितपुर, काभ्रे, सिन्धुली लगायतका जिल्लाहरूमा चाहिँ निकै ठुलो क्षति भौतिक संरचनामा र किसानहरूका उत्पादनहरूमा चाहिँ हामीले बेहोर्नु पर्यो। गएको वर्ष हामीले वर्षाको समयमा त्यस प्रकारको क्षति बेहोर्न पुग्यौँ र यो चाहिँ मूलतः जलवायु परिवर्तनको असरका रूपमा हामी बुझ्ने गर्दछौँ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा चाहिँ मनसुनी वर्षाको समय पनि परिवर्तन भएको छ। जुन समयमा मनसुनी वर्षा हुने गर्दथ्यो त्यो चाहिँ अनियमित बन्न पुगेको छ। त्यसले स्वाभाविक रूपमा परम्परागत रूपमा खेती गर्दै आइरहेका किसानहरूले आफ्नो खेतीपाती गर्ने रुटिन बदल्नु पर्ने भएको छ। पहिले जुन समयमा हामी ब्याड राख्ने गर्दथ्यौँ, खनजोत गर्ने गर्दथ्यौँ, त्यो चिज अब हामीले चाहिँ बदल्नु पर्ने भएको छ। र खास गरी वातावरणीय प्रभावले मौसममा के असर परेको छ भन्ने कुराको अध्ययन गरिकन चाहिँ खेतीपातीको सेड्युलमा परिवर्तन गर्नका लागि अब किसान महासङ्घले पहलकदमी लिनुपर्दछ भन्ने मलाई लाग्दछ। जे ट्रेडिसन छ त्यो ट्रेडिसनमा मात्रै बस्ने हो भने किसानहरू चाहिँ अझ ज्यादा सङ्कटमा पर्न सक्दछन्। मौसममा भएको परिवर्तनसँगै खेतीपाती गर्ने समयलाई बदल्ने कुरा चाहिँ अबको छलफलको विषय बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। यो हिसाबले हामीले छलफल गरेर अगाडि बढ्नु पर्ला भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर चाहिँ स्वाभाविक रूपमा वित्तीय पुँजीवादका कारणले गर्दाखेरि चाहिँ परम्परागत निर्वाहमुखी उत्पादन प्रणालीमा आबद्ध रहेको हाम्रो कृषि क्षेत्र सङ्कटग्रस्त बन्न पुगेको छ। पहिले निर्वाहमुखी कृषिबाट समाज एक प्रकारले चलिरहेकै थियो, किसानहरूको जीवन निर्वाह भइरहेकै थियो। जब पुँजीवादको प्रभाव बढ्दै गयो, किसानहरूलाई हरेक कुरामा पैसाको आवश्यकता पर्न थाल्यो। परम्परागत प्रकारको हाम्रो खेती प्रणाली भत्कियो, मलखादको आवश्यकता पर्न थाल्यो, विषादीको आवश्यकता पर्न थाल्यो, बिउ बिजन, आधुनिक बिउ बिजनको आकर्षण बढ्न थाल्यो। यो सबै चिजले के भयो त भन्दाखेरि पैसा बिना किसान बाँच्न नसक्ने भयो। जो पुँजीवादको पछिल्लो प्रभाव के हो त भन्दाखेरि पैसा बिना किसान बाँच्न नसक्ने स्थिति उत्पन्न हुने कुरा र उनीहरूको परम्परागत खेतीपातीले चाहिँ किसानको जीवन नचल्ने कुरा अहिलेका किसानहरूको सबभन्दा ठुलो चुनौती बन्न पुगेको छ। त्यसलाई बदल्नका लागि अब किसानहरूले चाहिँ परम्परागत खेती प्रणालीलाई बदलेर चाहिँ उनीहरूले आफूलाई व्यावसायिकतातर्फ, आधुनिकतातर्फ बदल्नु पर्ने आवश्यकता देखिन्छ। त्यसका लागि नेपाल सरकारले खास गरी हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अगाडि बढाउने खालको काम भयो, तर त्यसले जे सफलता हासिल गर्नु पर्दथ्यो गर्न सकेन। राज्यका तर्फबाट दिने अनुदानहरू चाहिँ खास गरी व्यापारिक घरानाहरूले चाहिँ कृषिमा लगानी गर्ने नाममा प्राप्त गर्ने, राज्यका तर्फबाट कृषिमा राज्यको तर्फबाट चाहिँ सहुलियतपूर्ण कर्जा गएको देखिने, तर वास्तविक किसानहरूका बिचमा त्यो सहुलियत कर्जा पुग्न नसक्ने। त्यस अर्थमा राज्यले दिने अनुदानलाई पनि वास्तविक किसानहरूका बिचमा कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा छलफल गरिकन उपाय खोज्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दछ। किनभने बैंकिङ प्रणालीले चाहिँ सुरक्षित कर्जाको कुरा गर्दछ, ठुलो मात्रामा चाहिँ कर्जा उपलब्ध गराउँदाखेरि व्यवस्थापनको चुनौतीको कुरा गर्दछ र आम किसानका बिचमा त्यो कारणले गर्दाखेरि सरकारले दिने सहुलियतपूर्ण कर्जा पुग्न सकेका छैन।
यो प्रकारको कारणले गर्दाखेरि हामीले आधारभूत किसानलाई माथि उठाउने खालको कुरा जुन हिसाबले गर्नु पर्दथ्यो त्यो हिसाबले गर्न नसकेको स्थितिमा सुधार कसरी गर्ने भन्ने विषयमा छलफल आवश्यक छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले तपाईँहरूले छलफल गर्नुहुनेछ र त्यो छलफलका आधारमा स्वाभाविक रूपमा आगामी दिनमा नेपाल सरकारले अगाडि बढाउने नीतिमा बजेट कार्यक्रममा तपाईँहरूको छलफलका माध्यमबाट जे निष्कर्षहरू निक्लन्छन् ती निष्कर्षहरूलाई हामी अगाडि बढाउने प्रयत्न गर्नेछौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी अब खाद्य सम्प्रभुतालाई सुनिश्चित गर्ने कुराका सन्दर्भमा समर्थन मूल्य तोक्ने कुरा जो किसान महासङ्घको माग थियो त्यसलाई राज्यले सम्बोधन गरिरहेकै छ र त्यसले स्वाभाविक रूपमा पहिलेको तुलनामा किसानहरूले आफ्नो उपज बिक्री गर्नका लागि जुन पीडा बेहोर्नु पर्दथ्यो त्यो केही हदसम्म कम पनि भएको छ। तर हाम्रो भण्डारण गर्ने क्षमता, कृषि उपजको भण्डारण गर्ने क्षमता कमजोर भएका कारणले गर्दाखेरि जति मात्रामा त्यो समर्थन मूल्यका आधारमा चाहिँ क्रय गर्नुपर्ने आवश्यकता छ त्यो चाहिँ पुरा हुन सकेका छैन। त्यो चिजलाई हामीले स्वाभाविक रूपमा आगामी दिनहरूमा भण्डारण क्षमता वृद्धि गर्ने कुरा चाहिँ आवश्यक छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ खास गरी सड्ने फलफुल तथा कृषि उपजहरूका सन्दर्भका बारेमा शीतगृह भण्डार निर्माण गर्ने र त्यसका आधारमा त्यसलाई भ्यालुएट गर्ने कुरामा किसानहरूलाई त्यो अधिकार प्रदान गर्ने कुराहरूमा चाहिँ जोड्न सकिएको छैन। यद्यपि शीत भण्डारको क्षमता निर्माण गर्ने कुरा यो पछिल्लो समयमा पर्याप्त मात्रामा भएको छ, तर त्यसको वैज्ञानिक व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ समुदाय सक्षम भइसकेका छैन। किनकि नेपाल सरकारको नीति छ समुदाय आधारित भएर शीत भण्डार सञ्चालन गर्ने नीति। समुदाय आधारित भएर शीत भण्डार सञ्चालन गर्ने नीतिमा समुदाय आफै सक्षम नभएका कारणले गर्दाखेरि त्यो बेला बखत भण्डारण गरिएका वस्तुहरू चाहिँ नष्ट हुने र क्षति बेहोर्नु पर्ने अवस्था उत्पन्न भएको छ। त्यस अर्थमा किसानहरूका समूहहरूलाई आफ्नो वस्तु सुरक्षित गर्ने हिसाबले, भण्डारण गर्ने हिसाबले आधुनिक प्रविधिसँग जोड्ने कुरा पनि चुनौतीको विषय बनेको छ। त्यो विषयमा पनि अब किसान आन्दोलनले ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसो हुन सक्यो भने स्वाभाविक रूपमा किसानहरूको जीवनस्तरमा सुधार ल्याउन सकिन्छ भन्ने म ठान्दछु। र त्योभन्दा पनि महत्त्वपूर्ण प्रश्न भनेको चाहिँ खाद्य उत्पादनसँग जोडिएको प्रशोधन उद्योगहरूको स्थापनाको कुरा चाहिँ किसानहरूको जीवनस्तर उठाउनका लागि चाहिँ अत्यन्त आवश्यक छ भन्ने कुरा म ठान्दछु। समूह आधारित प्रशोधन उद्योगहरू स्थापना गर्ने कुरा यो चाहिँ किसानहरूलाई समृद्ध बनाउने कुराको आधार बन्न सक्दछ भन्ने मलाई लाग्दछ। यो प्रशोधन उद्योगहरूको स्थापना चाहिँ अलग समूहले गर्ने, किसानहरू चाहिँ ले उचित मूल्य नपाउने यो खालको जुन समस्या छ, किसानहरूले उचित मूल्य प्राप्त गर्नका लागि किसानहरूको समूहद्वारा नै प्रशोधन उद्योगहरू, कृषि आधारित प्रशोधन उद्योगहरू स्थापना गर्ने एकीकृत सोच अब किसान आन्दोलनले निर्माण गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। व्यापारिक समुदायले चाहिँ प्रशोधन उद्योग स्थापना गर्ने, किसानले उत्पादन गर्ने कुरामा बिचौलियाहरू हाबी हुने र किसानले मूल्य नपाउने जुन समस्या उत्पन्न भएको छ त्यो समस्यालाई हल गर्नका लागि नयाँ तरिकाहरू खोज्नु पर्दछ भन्ने मलाई लाग्दछ। तपाईँहरूको यो छलफलबाट किसानहरूको जीवनस्तर माथि उठाउने कुराका सन्दर्भका बारेमा के गर्ने भन्ने कुरामा तपाईँहरूले छलफल गर्नुहुनेछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ रैथाने बालीहरूको संरक्षणको कुरा बेला बखत हामी चर्चा परिचर्चा गर्ने गर्दछौँ। जलवायु परिवर्तनसँगै मोडिफाई बिउ बिजनहरू चाहिँ समस्याग्रस्त बनाउन पनि सक्दछन् तिनीहरूले। त्यस अर्थमा हाम्रा रैथाने बिउ बिजनहरू सुरक्षित गर्न सकियो भने बदलिएको परिस्थितिभित्र चाहिँ तिनीहरूलाई फेरि प्रयोगमा ल्याउन सक्ने सम्भावना रहन्छ। रैथाने बिउ बिजन पर्याप्त भएको मुलुकका रूपमा रहेको छ। हामीले समयमा ध्यान दिन सकेनौँ भने रैथाने बिउ बिजन नष्ट भइसकेपछि उत्पन्न हुने सङ्कट चाहिँ समाधान गर्न गाह्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा हामीले त्यो पक्षको सन्दर्भको सचेतनता पनि सँगसँगै आवश्यक छ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अन्त्यमा यति बेला हामी नेपालका प्रमुख दुई पार्टीहरू मिलेर चाहिँ सरकार चलाइराखेका छौँ।
खाना त यही भइहाल्छ तर
यसको उद्देश्य के हो त भन्दाखेरि राजनीतिक स्थायित्व नेपाली राजनीतिको सबभन्दा ठुलो चुनौती भनेको छ।
यहाँ हो
एक प्रकारले भन्दाखेरि पछिल्लो समय जुन प्रकारको राजनीतिक अस्थिरताको एउटा चक्रबाट चाहिँ हाम्रा छिमेकीहरू पनि प्रभावित हुनुहुन्छ।
मङ्गला।
पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का जस्ता मुलुकहरूमा राजनीतिक परिवर्तनको जुन प्रकारको प्रवृत्ति देखा पर्यो,
तपाईँले खाना खाइसक्दा आइपुग्यो।
त्यो प्रवृत्ति
मासु बोल्दैछ।
भोलिका दिनहरूमा त्यहाँको समाजमा एक प्रकारले भने बाह्य प्रभाव विस्तार गर्ने माध्यम नबनोस्। जनताको आफ्नो सार्वभौम निर्णय गर्ने अधिकारभित्र चाहिँ बाह्य प्रभावहरू, खास गरी पछिल्लो समयको चाहिँ साइबर टेक्नोलोजीको जुन प्रकारको प्रभाव समाजमा राजनीतिमा पर्दै गइरहेको छ, त्यसले हाम्रो अर्ग्यानिक सोचहरूलाई, हाम्रा मौलिक सोचहरूलाई त्यसले कमजोर बनाउँदैछ। त्यस अर्थमा हामीले के कुरा सोच्नु पर्दछ भनेर भन्दाखेरि वास्तवमा भन्दै हो भने अबको समय एसियाको समय बन्न सक्ने आधार तयार भएको छ। अबको युग भनेको एसियाको युग बन्न सक्दछ, तर त्यसका लागि के कुरा जरुरी छ त भन्दाखेरि एसियाका राष्ट्रहरू आपसमा द्वन्द्व होइन, एकता गरून्, मित्रता गरून्, मेलमिलाप गरून्, सहकार्य गरून्, त्यो कुरा जरुरी छ भन्ने मलाई लाग्दछ। जहाँ क्षेत्रीय द्वन्द्व सिर्जना हुने गर्दछ त्यसको लाभ बाह्य शक्तिहरूले प्राप्त गर्दछन्। खास गरी अमेरिकी राष्ट्रपति र युक्रेनका राष्ट्रपति बीचको संवादले एउटा नयाँ सन्देश दिएको छ भन्ने म ठान्दछु। क्षेत्रीय द्वन्द्व उत्पन्न भयो भने त्यो कसैलाई पनि त्यसले हित गर्दैन। त्यस अर्थमा क्षेत्रीय शान्तिको पक्षमा काम गर्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने म ठान्दछु। त्यस अर्थमा दक्षिण एसियाका किसानहरूको यो फोरमका माध्यमबाट पनि तपाईँहरूले क्षेत्रीय शान्ति राष्ट्रहरूका लागि पनि र त्यहाँ बसोबास गर्ने जनताहरूका लागि पनि अत्यन्त आवश्यक छ भन्ने मान्यतालाई आत्मसात गर्नुपर्दछ। त्यसका आधारमा क्षेत्रीय शान्तिका माध्यमबाट विश्व शान्ति भन्ने कुराको बाटोमा अगाडि बढ्नका लागि भूमिका खेल्नु पर्दछ भन्ने मलाई लाग्दछ। विश्व शान्तिका ठुला ठुला कुरा गर्ने तर आपसमा द्वन्द्व गर्ने जे प्रवृत्ति एसियामा छ त्यो अब अन्त्य हुनुपर्दछ। अन्तर्राष्ट्रिय फोरममा बडा आदर्शका कुरा गर्ने सबै नेताहरू गएर, तर आफ्नो पेरिफेरीभित्र चाहिँ छिमेकसँगको सम्बन्धलाई व्यवस्था गर्ने वा त्यसलाई तनावपूर्ण बनाउने जे काम हुने गर्दछ त्यो चिज चाहिँ मलाई लाग्दछ एसियाको हितमा छैन, एसियाका जनताको हितमा छैन। त्यस अर्थमा अब हामीले नयाँ ढङ्गले सोच्नु पर्दछ। दक्षिण एसियामा एकता कायम गर्ने कुरा, सहकार्य कायम गर्ने कुरा र सिङ्गो एसिया महादेशमै शान्ति स्थापना गर्ने कुरामा एसियाली राष्ट्रहरू र एसियाका नागरिकहरू अगाडि बढ्नु पर्दछ भन्ने मलाई लाग्दछ। एउटा समय थियो एसिया ज्ञान सिद्धान्तका हिसाबले विश्व सभ्यताको केन्द्र थियो। जति बेला पशुपालन र कृषिको युग थियो, एसिया ज्ञान सिद्धान्तका हिसाबले विश्व सभ्यताको केन्द्र थियो। अब अर्थतन्त्रको जुन नयाँ ट्रेन्ड देखा पर्दैछ त्यो नयाँ ट्रेन्डले फेरि एसिया विश्व सभ्यताको केन्द्र बन्ने सम्भावनातर्फ उन्मुख छ। कारण के हो त भन्दाखेरि अब ज्ञानले नै अर्थतन्त्रमा निर्णायक भूमिका खेल्न सक्ने समय आउँदैछ। ज्ञान सिद्धान्त नै अर्थतन्त्रको निर्माणको मुख्य आधार बन्दैछ। हिजो भौतिक र आर्थिक सामर्थ्य समृद्धिको आधार थियो, अब ज्ञान सिद्धान्त समृद्धिको आधार बन्ने दिशातर्फ जाँदैछ र ज्ञान सिद्धान्त आर्जन गर्न सक्ने नयाँ पुस्ता सबभन्दा धेरै कहाँ छ त भन्दाखेरि एसियामा छ, अझ दक्षिण एसियामा छ। नयाँ ज्ञान सिक्न सक्ने नयाँ पुस्ता सबभन्दा धेरै कहाँ छ त भनेर भन्दाखेरि विकसित मुलुकहरूमा नयाँ पुस्ताको सङ्ख्या घट्दो छ, एसियामै नयाँ पुस्ता धेरै छ र अझ दक्षिण एसियामा नयाँ पुस्ता धेरै छ जसले सही बाटो प्राप्त गर्न सक्ने हो भने आधुनिक युगको नेतृत्व गर्न सक्दछ। त्यस अर्थमा अबको समय भनेको एसियाको समय हो। त्यस अर्थमा एसियाले विश्व सभ्यताको नेतृत्व गर्ने गरी आपसमा एकता, सहकार्य, सद्भावको बाटो समाउनु पर्दछ भन्ने मलाई लाग्दछ र दक्षिण एसियाका किसानहरूले पनि त्यही भावनाका साथ अगाडि बढ्ने प्रयत्न गर्नुपर्दछ। डब्लुटिओका कारणले गर्दाखेरि दक्षिण एसियामा किसानहरूलाई संरक्षण गर्ने कुरामा राष्ट्रहरू चाहिँ एक प्रकारले बाध्य थिए, संरक्षण गर्न नसकिरहेको अवस्था थियो। अमेरिका जस्तो शक्तिशाली मुलुकले आफ्नो राष्ट्रको स्वार्थका लागि ट्यारिफ बढाउने नीति लिइसकेपछि, संरक्षणको नीति लिइसकेपछि अब दक्षिण एसियाका राष्ट्रहरूलाई पनि आफ्नो स्वार्थका लागि चाहिँ कर नीति, भन्सार नीति अवलम्बन गर्ने बाटो खोलेको छ भन्ने मलाई लाग्दछ। अब किसानहरूले कृषि क्षेत्रको संरक्षणका लागि सरकारमाथि दबाब सिर्जना गर्ने र हक प्राप्त गर्ने एउटा नयाँ आधार, डब्लुटिओका कारणले बाध्य भएका सरकारहरूलाई त्यो बाटोबाट बाहिर निकाल्ने एउटा आधार अहिलेको विश्व राजनीतिमा भइरहेको परिवर्तनले प्रदान गरेको छ भन्ने मलाई लाग्छ। त्यसलाई पनि हामी अवसरका रूपमा प्रयोग गरौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्दै यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।